नेपाली कांग्रेस पार्टीमा लागेर यो प्रजातन्त्रका लागि ठूलो भूमिका निर्वाह गर्नुहुने धेरै स्वर्गीय नेताहरूको नाउँ, 37 जना नेताहरूको नाउँमा हामीले यसमा जात, जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्र सबैलाई मिलाएर ती नेताहरूको नाम हामीले घोषणा गरेका छौँ, ती शहीदहरूको नाम घोषणा गरेका छौँ। नेपालका ठुला ठुला सबै खाले सहरहरूमा नेपाली कांग्रेस पार्टीले ती ठुला शहीद वा स्वर्गीय नेताहरूको नाउँमा खेलकुदको गतिविधि गर्छ विभिन्न विधामा आगामी दिनहरूमा। र जिल्ला स्तरीय नेताहरूको नाउँमा पनि जो जिल्लामा प्रजातन्त्रका लागि लडे, प्रजातन्त्रका लागि मरे, प्रजातन्त्रका लागि सबैभरि सङ्घर्ष गरे, त्यस्ता नेताहरूलाई छानेर पनि जिल्ला स्तरीय यो खेलकुदको गतिविधि हामी भविष्यमा गराउँछौँ। त्योभन्दा बाहेक पनि सबै जिल्लामा आत्मरक्षाको हिसाबले जुन जुन खेलहरू खेलिनु पर्ने हो त्यसका लागि पनि हामी व्यापक रूपमा गतिविधि अगाडि बढाउँछौँ। र यसले फेरि मैले अन्तमा भने स्वस्थ नागरिक, बुद्धि भएको नागरिक, केही गर्न सक्ने नागरिक अथवा दक्ष जनशक्ति उत्पादन गर्दै मुलुकमा युवाहरू युवामय बनाउने र युवा सशक्तिकरण गर्ने कुरामा पार्टीको लाइन अनुसार यो सङ्गठन अगाडि बढ्छ। यसका लागि पार्टीका सबै नेताहरूको मात्र होइन, सबै कार्यकर्ताको मात्रै होइन, सबै नेपालीहरूको चाहिँ सद्भाव, सहानुभूति र आशीर्वादको खाँचो छ। र विशेष गरी खेलकुदमै लागेका, खेलकुदमै भिजेका, खेलकुदकै लागि आफ्नो जिन्दगी लगानी गरेकाहरूले यसमा बढी योगदान गर्न सकिन्छ। र यहाँ अहिले मैले नामै सुन्दा पनि म केही साथीहरूलाई म चिन्दछु पनि, मैले अहिले नाउँ पनि सुने। धनगढी चाहिँ नेपालमा खेलाडीहरू धेरै उत्पादन गर्ने सहर हो भन्ने मलाई लागिरहेको थियो काठमाडौँ बाहिर गएपछि। पोखरामा पनि यो छनक मैले पाएँ। अब पोखरा पर्यटकीय हिसाबले मात्रै नेपालको काठमाडौँ पछिको यो पहिलो गन्तव्य त हुँदै हो। खेलकुद क्षेत्रमा पनि खेलकुदको कुरा आएपछि पोखरालाई सम्झिने गरी तपाईँले एउटा इतिहास निर्माण गर्नुपर्दछ। खेलकुदका मैदानहरू बनाउनेदेखि लिएर खेलाडीहरूलाई चाहिँ पहिल्यै खेलकुदको कार्यक्रम प्रतियोगिता गर्नका लागि आवश्यक सामग्रीहरू र परिस्थितिलाई वातावरण पहिला मिलाएर ल अगाडि बढाउँ भनी भनी खेलाउँदा अहिले सिन्धुपाल्चोकमा पनि धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू जन्मिएका छन्। खुसी लाग्छ त्यो सबै देख्दाखेरि। यहाँ त स्वस्फूर्त पहिला हुनुहुन्छ, त्यसमाथि अब तपाईँहरूको छत्र छायामा नेताहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू यो क्षेत्रमा यो पार्टी र त्यो पार्टी नभनिकन जसले गर्न सक्छ उसलाई साथ दिनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो।